सब नेपालको स्टेजमा दिकिला शेर्पाको इन्ट्री, नकआउट राउन्ड चलिरहँदा दावाले लिरिक्स नै बिर्सिए। The voice of नेपालमा अहिले नकआउट राउन्ड चलिरहेको छ। शनिबार रातिको पछिल्लो एपिसोडमा पनि निकै नै रोचक रह्यो, जसमा दर्शकले सरप्राइज क्यामियो देख्न पाए। दावा शेर्पाले प्रस्तुति दिइरहँदा दिकिला शेर्पा भोइसको स्टेजमा प्रवेश गरिन्, जुन कसैले पनि सोचेको थिएन। स्टेजमा पुगेर उनले दावासँगै प्रस्तुति मात्र दिएनन्, उनको भोट पनि गर्न अपिल गरेकी थिइन्। दावाले स्टेजमा एकदेव लिम्बूको गीत झिमझिमाउने आँखामा प्रस्तुति दिइरहेका थिए। यो गीत म्युजिक भिडियो पनि दिकिलाको अभिनय रहेको छ। यो गीत यस वर्ष युट्युबको म्युजिक ट्रेन्डिङमा पनि रहेको थियो। दावाले यो गीत गाइरहँदा मञ्चमा दिकिला पुगिन्। दावाले लिरिक्स नै बिर्सिएका थिए। दिकिलाले हतोत्साही नहुन र गायनलाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। दावाले फेरि सुरुदेखि गीत गाएका थिए। दिकिलाले उनको गीतमा प्रस्तुति दिइन्। भारतको चर्चित रियालिटी सो स्प्लिट्सभिलाको सिजन 5मा चर्चामा आएकी दिकिला अहिले नेपालमा छिन्। उनको डेब्यू फिल्म कुस्तीको छायाङ्कन चलिरहेको छ। छायाङ्कन सेटबाटै उनी भोइस अफको स्टेजमा पुगेर दावाको समर्थनमा प्रस्तुति दिन भ्याएकी थिइन्।